दुईटा चिया खाने गिलास अस्ति सबै लगियो होइन, त्यो खान सजिलो हुन्छ क्या पानी।
अँ यार, बान्दिया भइदियो भए।
बाजे यता भाँडासाँडा मस्त धोएर पानी भरेर आएछन्।
समात दाजु।
अनि सेठजी
त्यसमध्येमा पनि सबभन्दा पहिलो क्रेडिट चाहिँ हामी सन्जु भाइलाई दिन्छौँ, उसैको दिमागमा आएको सोच हो।
उहाँको हात हेर्नुहोस्, मेरो हात, मेरो त पछाडि। यहाँ चाहिँ हेर्नुहोस् साथीहरू, तल कस्तो धुवाँ छ क्या, पुरै वनमा आगो लागेर यो माथि पनि गइसकेको आगो। त्यसमा कुनै युट्युब च्यानल मेन्सन छैन मेरो, हेर्नु सक्नुहुन्छ यता पछाडि।
20 लिटर दिन्छु।
ल ल ल ल ल, नै पानी नै, खाली खाली ड्रम।
पानी दिउँ कि पानी पानी मैले मेरो तर्फबाट पानी गएको राम्रो अलिकति उड्ने छ।
त्यो ड्रम दिएछ र पानी दिएछ र
अँ एकै हो पानी। हेलो नमस्ते and welcome back to my channel once again. फेरि एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। 2080 सालको लास्ट भिडियो हो होइन। आज हामी 30 गतेमा छौँ। सर्वप्रथम सबैजनालाई ह्याप्पी न्यू इयर 2081 भन्न चाहन्छु। 2081 सालको सबैमा धेरै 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 शुभकामना छ। सो आज हामी एउटा काम गर्न गइरहेका छौँ, एउटा नेक काम, धार्मिक काम जस्तो मलाई लाग्छ। अब त्यो काम चाहिँ के हो भन्ने कुराकानी म हामी तपाईँहरूलाई देखाउँछु। सेठजी गएको छ त्यो सामानहरू मतलब भाँडाहरू जुगाड गर्न। सो हेरौँ, अब हामी भेट्छौँ सिधा तपाईँहरूलाई हेलमेट माउन्ट मतलब गोप्रोमा है त। यो उठाउँ।
एउटा मात्रै लियो, दुईटा चिया खाने गिलास अस्ति सबै लगियो होइन, त्यो खान सजिलो हुन्छ क्या पानी।
अँ यार, बान्दिया भइदियो भए हुन्थ्यो त्यो जुन उसमा चाहिँ।
भोलि त धेरै भोलि हुँदैन,
पेट्रोल ल्यायो भतिजले, यता त्यसमा पेट्रोल हालेर अनि ती दुईवटा ड्रमलाई लिएर, एउटा त यहाँ छ, अब एउटा अर्को सन्जु भाइसँग जुगाड गर्नुपर्ने छ।
सन्जु छ, ठुलो छ तर।
जत्रो भयो नि मतलब भएन।
अनि 20 लिटरका साना ड्रम पनि चाहियो त बोक्न लागि।
तिमी त म जुगाड गरिहाल्छु भने यार बोक्नु।
ऊ ड्रम उहाँ छ त, ऊ अगाडि आइक्या।
20 लिटरको जर्किन लिन्छ पानीको,
होइन होइन, पानी त्यहीँबाट लिने।
पानी 20 लिटरको जर्किन छ पछाडि होइन,
नाइ
नै पानी त त्यहाँ मोटरदेखि लिने, खाली ड्रम चाहियो हामीलाई।
खाली ड्रम 20 लिटरको खाली ल्याउनु त पछाडि।
50 कहाँ छ त हजुरको? 50 कहाँ छ त?
50 भित्र अब त्यो त लकबन्दी भइगयो त बेटा। 20 लिटर दिन्छु, पानी दियो भने पानी दिन्छु, खाली गरे
लाइभ रेकर्ड हो फेरि, यहाँ लाइभ चलिरहेछ।
अरे यो ड्राम देऊ न यसो हालो,
ओहो
यसो छैन। 20 लिटरको दिनु भए म ऊ भित्रै छ एउटा त
अस्तिवाला गएको त 20 लिटर राखिदिनु नि त एउटा, जाऊ
एक
अँ ल्याएर आउनु त।
ल्याऊ नि त, ल्याऊ जाऊ।
20 लिटर दिन्छु।
ल ल ल ल ल, नै पानी नै,
पानी दिउँ कि पानी
पानी
खाली खाली ड्रम।
पानी मैले मेरो तर्फबाट पानी गएको राम्रो अलिकति उड्ने छ।
त्यो ड्रम दिएछ र पानी दिएछ र
अँ एकै हो, पानी दिनु ड्रम दिनु एकै हो।
तिम्रो ड्राम मात्रै दिएन,
ल्याउनु सक्ने हो?
20 लिटर ल्याइहाल्छु होला।
ल आउँदै गर नि त। फाइनली हामी भन्नुपर्दा साथीहरू हामी गइरहेका छौँ कहाँ भनेपछि जिमराडी धाम क्या हाम्रो हो। त्यो जिमराडी धाममा चाहिँ यतिखेर धेरै ठाउँदेखि मान्छेहरू गाउँघरमा आएका छन्। मतलब इन्डिया, काठमाडौँ कहीँदेखि पनि बाहिरदेखि गाउँमा फर्किएका छन्। ती किन फर्कियो भनेपछि त्यहाँ मुया पुर्याउने भन्ने एउटा भाषा छ क्या, एउटा पुराना आत्माहरू मतलब बितेका मान्छेहरूको। हामीले पछाडि दुईवटा ड्रम बोकेका छौँ, यो ड्रम लिएर हामी गइरहेका छौँ चिने पिपल, जहाँ हामी बाइक राख्छौँ माछा मार्न गएको बेला त्यहाँ गइरहेका छौँ क्या। त्यहाँ किन भनेपछि त्यहाँ पानीको, खाने पानीको व्यवस्था गरिदिनका लागि, कसका लागि? तीर्थयात्रुहरूका लागि। सेठजी चाहिँ पछाडि आउन लाग्छ 20 लिटरको ड्रम ल्याएर। हामी अगाडि बढिसक्यौँ होइन। पछाडि छन् हाम्रा गैरा घरका बाजे, मिररमा पनि देखिरहेको छैनन् तिनी त। यसरी उहाँहरू चाहिँ तीर्थदेखि आइरहनु भएको छ। उहाँहरू जसरी तीर्थदेखि आउनुभयो नि, उहाँहरूका लागि खानेपानीको व्यवस्था गरिदिने भन्ने हाम्रो निर्णय भएको थियो कि। गल्ती के भएको छ भने चाहिँ यहाँनिर एउटा बोर्ड लगाइदिनु पर्ने, हाम्रो जिमराडी धाम जाने बाटो भनेर, त्यो लगाइएको छैन। त्यसमा पनि अलि दुःखेसो पोख्छौँ हामी, हाम्रो टोली चारजनाको। हामी बिर्स्यौँ कि बिहान, नत्र लगाइदिन्थ्यौँ, अब बिर्स्यौँ, हामीलाई ठ्याक्कै यादै भएन त्यस्तो।
पानी गाडी लिने
पानी अगाडि बाटो त म क्लियर गराउँछु, बाटो यस्तो छ फेरि हेर्नु। ओहो ल झरिहालौँ बाजे, झर्नु त परेको, मेरो खुट्टा पुग्ने होइन, यिनलाई झर्नु भने हो, राख्नु पऱ्यो काँधमा।
तलको भाग लाग्यो यार, यो रोडमा दुइटै पानी भइसक्यो यार। ए अस्ति नालीमा गयो, आज तलको भाग घडाममा लागिहाल्यो। झऱ्यो झऱ्यो झऱ्यो, के हो त्यो पछाडिको झऱ्यो सामान झर्दैन। मोटना पनि उसरी सुन्दर गाउँ हो साथीहरू, हेर्नुहोस् दामी छ। पुरा पानीको सुविधा मात्र नभएर हो यहाँ। अब यस्तो पानी सुविधा नभएको ठाउँमा ती बिचरा तीर्थालुहरूलाई कस्तो आपत होला। यहाँनिर हामीले रोक्नुपर्ने हुन्छ गैरा बाजेका लागि। गैरा बाजे यहाँनिर झरेर
ऊ त्यहाँनिर खतरा दामी मिट्टी बोल्न आएको थियो।
यसो गरौँ, म 20 लिटर लिएर आउँछु, सन्जु आएर पुग्नु पऱ्यो अझ।
सन्जु
त्यो घर छ कि छैन फेरि
म आवाज हाल्छु।
आवाज हालेर सन्जु भाइलाई त बोलाउनै पर्छ। यो
ए हुन्न, मान्छे पछाडि त
पछाडि समात्ने मान्छे पनि चाहियो। साथीहरू हामी चाहिँ केही समय यहाँनिर रोकिन्छौँ होइन, किनकि सुनिल कुँवरज्यू हाम्रा गैरा बाजे ती घर गएका छन्, तिनको सामान पनि थियो, त्यो सामान पनि पुर्याउँछन्। प्लस सन्जु भाइलाई पनि ल्याउनु पऱ्यो नि त, ऊ यो प्लानको क्रिएटर ऊ नै हो, मतलब यस्तो गर्नुपर्छ भनेर भन्नेवाला मान्छे ऊ नै हो, उसलाई नल्याए त हुँदै भएन। त्यसपछि चाहिँ हामी जान्छौँ सिधा चिने पिपलको एरियातिर, कहाँनिर हामीलाई पाएक पर्ने हो होइन। तीर्थालुहरू ठाडो उक्लिने बाटो ठ्याक्कै त्यहाँनिर होस् कि, अनि त्यो बाटोमा लोकेसन हेरेर हामी ड्रम यहाँ छ यस्तो, यो ड्रम एउटा ड्रम सन्जु भाइसँग लिन्छौँ, अनि त्यो दुईवटा ड्रम लगेर त्यहाँनिर राखिदिन्छौँ। अनि त्यसपछि चाहिँ यो बाइक ल्याएर यसको पछाडि 20 लिटरका क्यानहरूमा चाहिँ पानी बोकेर त्यहाँ राखिदिन्छौँ होइन। त्यसको यसको माथिदेखि खनाइदिन्छौँ। अनि आवश्यकता अनुसार तीर्थालुहरू अहिले देखिहाल्नुभयो होला, रोडमा पनि हुनुहुन्छ, केही फर्किरहेछन्, केही भोलि फर्किन्छन् अथवा केही साँझसम्म फर्किन्छन्। त्यो फर्किने क्रममा जो तिर्खा लाग्छ नि त्यो तिर्खालाई केही हदसम्म मेटाउन् भन्ने हाम्रो चाहना छ, त्यही नै हो। हेरौँ उनीहरूलाई चाहिँ आउनु दिउँ होइन।
यो तिन ड्राम
हामीले यी दुईवटा ड्रमहरू लिए यहाँदेखि, अनि यिनलाई यसमा प्याक गरेर पानी तल लगेर राख्नुपर्नेछ।
अब त्यो यहाँदेखि फाल्नु कहाँ जाला त्यो मिल्नु
सन्जु भाइ भर्खर इन्ट्री भइरहेछ, सन्जु भाइको खालि हात। ड्रम खै त, ड्रम खै, नचाट भाइ यार।
चढ्न एकचोटि राम्रोसँग ध्यान गर्नु।
अगाडिदेखि पानी भर्नु भन्ने निर्णय गऱ्यौँ साथीहरू हामीले, यतादेखि यहाँदेखि नल्याउने कि त्यो ड्रम पनि ल्याएर आउने अब, किनकि यहाँ पनि रहेछ पानी अलि धेरै रहेछ, यहाँदेखि लगेर जान्छौँ।
छोडिदियो घर आएको थियो म ड्राम ल्याएर अगाडिदेखि।
अब धेरै जसो मान्छेहरू फर्किसकेका छन् भन्ने खबर पाएँ। अब ठिकै छ, जति बचेका छन् उनका लागि हामी हल्का सहयोग गरिदिनेछौँ। सेठजी र सन्जु भाइ चाहिँ पछाडि गइहाल्यो, कहाँ भनेपछि अघिको त्यो ड्रम लिन के राख्यो होला। अब दुई तिनवटा ड्रम भयो चाहिँ हामीलाई भइहाल्यो, इनफ हो। 100 लिटर जति पानी चाहिँ हुनु पऱ्यो क्या त्यहाँनिर। भोलि बिहान पनि मान्छे फर्किन्छन्, तिनका लागि पनि चाहियो। र मैले बाइक रोक्नुपर्ने हुन्छ र गएर धारामा पानी भरेर माथि ल्याउन सहयोग गरिदिनु पर्ने हुन्छ। ऊ त्यो धारादेखि पानी ल्याउनु पर्ने छ, त्यहाँमा भरेर ल्याएर यहाँमा खन्याउने,
अनि त्योमा को सोध्ने हो?
मैले आउनु त पर्दैन तल।
आउन।
ऊ त एउटा नाउलो छ कि, त्यो नाउलोमा गएर पानी भर्नुपर्ने छ हामीले। अनि सफासँग धोएर है बाजे यता भाँडासाँडा मस्त धोएर पानी भरेर आएछन्, अनि सेठजी उता मिठाई खाएर, यहाँ जोगिन्दर।
समात दाजु। जोगिन्दर।
जोगिन्दर। अनि यो पानी भरेर हामीले लैजानुपर्ने छ माथि डाँडामा जहाँ बाइक राखेका छन् त्यहाँ। त्यसपछि त्यहाँदेखि फेरि अझ तल चिने पिपलतिर लैजानुपर्ने छ कि। अब समय धेरै ढिला गइसक्यो, हामीले अघि नै गर्नुपर्ने काम हो, आधा जति चाहिँ फर्किसक्यो भन्ने खबर सुनेका छौँ। अब हेरौँ जे जति पुगे जसको भाग्यमा छ उहाँले पिउन पाउनुहुनेछ पानी होइन। यो हाम्रो सानो प्रयास हो, यो चाहिँ सन्जु भाइको आइडिया यो चाहिँ एउटा।
ए सन्जु, उठाएर त्यो त्यहाँमा हाल, यहाँमा यो 20 लिटर यो लिएर जान्छ, म यहाँमा आधा पानी लिएर आउँछु के।
यो बिच पनि हो हाम्रो
त्यो माथिको बिच पनि हो।
यो पनि यो पनि।
तिनटै हुन्।
केटाहरूको टोली यसरी अगाडि बढ्यो पानी लिएर। ओहो फटाफट फटाफट सन्जु भाइ बाहुबली हो केटाहरू, लागा लागा धर्म कमाउनु पर्छ होइन। पानी लगभग लगभग भइसक्यो हाम्रो 120 लिटर जति। फाइनली साथीहरू हामी पानी ल्याएर यहाँ पुगिसक्यौँ, यतापट्टि पानी राखिदिएका छौँ। अब हाम्रो हाल के हो उहाँको हाल हेर्नुहोस्, मेरो हाल, मेरो त पछाडि
पुरा भिजेर
यस्तो अब पुरै छल्किरहेको क्या पानी, पुरै आधा भइगयो नि त बाटोमा। हामीले यसमा चाहिँ SD card error देखाइरहेको थियो क्या, त्यही भएर मैले यहाँदेखि सुट गर्न पाएन बाटोको भिडियोहरू। त्यही हो, हामी ड्रमलाई अब यहीँ राखिदिनेछौँ होइन। साथीहरू, हामीले पानीको व्यवस्था गरेर केही केही आउने मान्छेहरूलाई खुवायौँ। त्यो चाहिँ हाम्रो धर्म हो सोचेर हामीले काम गरेको हो, कुनै पर्सनल क्रेडिटका लागि गरेको होइन। अब यो भ्लग बनाउन लागि पानी खुवाएको होइन कि पानी खुवाएका हुनाले भ्लग बनाएको हो होइन। त्यस्तो सोच्नु होला, हामीले कुनै क्रेडिट लिन खोजेका छैनौँ। त्यो पानीको ब्यानर बोर्ड हेर्न सक्नुहुन्छ, शुद्ध खाने पानी लेखिएको छ। त्यसको तलपट्टि चाहिँ कृपया जथाभावी नपुग्नु होला मात्र लेखिएको छ। त्यसमा कुनै युट्युब च्यानल मेन्सन छैन मेरो, हेर्नु सक्नुहुन्छ यता पछाडि। त्यसमा म युट्युब च्यानल मेन्सन केटाहरू चाहिँ गर भन्ने कुराकानी गरिरहेको थिएँ, तर मैले गरेन। आफ्नो स्वार्थका लागि भए जस्तो भयो क्या त्यो, त्यस्तो होइन कि हामी चारैजना युवाहरूले, मतलब युवै त हौँ होइन, बुढापाका होइनन्, यी बाजे मात्र बुढा हुन्, बाँकी हामी 1 2 3 जना युवाहरूले अलि धर्म कमाउँ भनेर मात्र यो काम गरेको। यो विषयमा चाहिँ हामीलाई यो जिमराडी धाम यहाँको प्रसिद्ध धाम हो क्या, धेरै जसोलाई प्रायः जसोलाई थाहा होला। लोटी, बझाङ, बाजुरा, अछाम धेरै जसो ठाउँका मान्छेहरूलाई चाहिँ थाहा नै होला। यहाँ तलनिर थान छ, ठुलो थान हो। त्यसको उत्पत्तिदेखि लिएर धेरै बारेमा मैले बुझ्ने मौका पाएको छु यहाँका बुढापाकाको मुखबाट होइन। त्यो कुराहरू चाहिँ म आउने दिनहरूमा पनि एक्सप्लेन गर्नेछु तपाईँहरूलाई। अनि त्यहाँसम्म चाहिँ अब त्यहाँदेखि यहाँनिर पुगुन्जेलसम्म चाहिँ कस्तो किसिमको मनमा पानीका लागि तडपन हुन्छ भन्ने कुरा हामी फिसिङमा गइरहेको बेला धेरै अनुभव गरेका छौँ होइन। त्यसैले त्यो कुरा बिर्सिन नसकेर हामी चारजनाको टोलीले यो पानीको व्यवस्थापन गर्ने भन्ने जिम्मा मतलब कुरा यसो उठायौँ। त्यसमध्येमा पनि सबभन्दा पहिलो क्रेडिट चाहिँ हामी सन्जु भाइलाई दिन्छौँ, उसैको दिमागमा आएको सोच हो। अब उसलाई पनि कसैले दिएको होला सायद, त्यो भगवान् जाने, त्यतिसम्म सोच्ने डबर्याउनु त होइन ऊ, होइन, हुन पनि सक्छ सोच्या पनि, त्यो केही फरक परेन। हामी चाहिँ बाइक यहाँ पार्क गरेर यहाँदेखि तल गएर फिसिङ गरेर त्यहाँदेखि आउन्जेलसम्म हामीले त्यस्तो छटपट हुन्थ्यो भनेपछि यहाँदेखि बाइक स्टार्ट गरेर माथि पुग्न हामीलाई धेरै समय लाग्दैन नि त। त्यस्तो अवस्थामा त हामीलाई कस्तो गाह्रो फिल हुन्थ्यो भनेपछि उहाँहरू तीर्थालु चाहिँ बिहानैदेखि भोको बसेर त्यहाँ श्राद्ध गरेर उहाँको मुया पुर्याएर, मुया भन्छन् होइन, उनको चाहिँ पितृ आत्मा हो त्यो। त्यो चाहिँ अब लागि दोष यो त्यो भन्ने कुराकानी छ। अब त्यो विषयमा चाहिँ म सायद कुरा नगरौँ होला, मलाई पनि डिटेल थाहा भएन त्यो विषयमा। त्यो त्यत्रो कार्यक्रम गरेर तिनीहरू फर्किरहेको बेला भोकभोकै उनलाई झन् कस्तो किसिमको गाह्रो पर्ला भन्ने यसो हामीले सोचेर हामीले यो काम गऱ्यौँ होइन। अब धेरै चाहिँ छैन यहाँ, कति छ भनेपछि 20 40 90 लिटर पानी छ। 90 लिटर पानी एकजना व्यक्ति चाहिँ 1 लिटर पानी खान सक्दैन त्यहाँदेखि यहाँ आइसकेपछि। 90 दुना 180 जनाले चाहिँ यो पानी उपभोग गर्न पाउनुहुन्छ। ठिक छ, हामीलाई खुसी लाग्यो। आज चाहिँ बिहान नै गर्ने भनेको थियो यो काम खास चाहिँ हामीले होइन। त्यहाँका बोइलपाडाका मान्छेहरूद्वारा चाहिँ आज फर्किन्नन् भोलि फर्किन्छन् भन्ने कुराकानी सुन्नमा गइयो, त्यही भएर ढिला भयो, जसका कारण हामीले धेरै यसो धर्म गर्ने अवसर गुमायो भनौँ एक हिसाबले, किनकि अघि मान्छेहरू फर्किसकेका रहेछन् धेरै जसो, आधा जति चाहिँ अझ त्यहीँ छन् अरे भन्न सुन्नमा आएको छ। आज हामी यो ड्रमलाई यहीँ छोडिदिन्छौँ होइन, बिहान हामी फेरि आएर 20 लिटरको ड्रममा वहीँदेखि पानी ल्याएर यसमा खनाइदिन्छौँ र फेरि जान्छौँ। भोलि साँझ अथवा पर्सि बिहान मात्र यसलाई यहाँदेखि लगेर जान्छौँ। यहाँ जङ्गलमा कसले के गर्ने हो र त्यो पानीलाई। सो साथीहरू, हामी चाहिँ यहाँदेखि निस्किहाल्यौँ। अब यहाँ पानीलाई च्यापिरहेको गिलासहरू यत्तिकै छन्, हाम्रो ड्रमहरू पनि यत्तिकै छन् होइन। अब यहाँ बिहान आउँछौँ हामी, त्यो पानी सिद्धियो भए चाहिँ हामी चेन्ज गरिदिन्छ, सिद्धियो भयो भने नसिद्धियो भने हामी पानी चेन्ज गर्नेछौँ। अहिले राति आउनेवालालाई पिउन् भन्ने हाम्रो आशा हो। त्यति नै हो। अनि अब हामी यहाँदेखि निस्किन्छौँ है त। यहाँ चाहिँ हेर्नु साथीहरू, तलपट्टि हेर्नु त
कस्तो धुवाँ छ क्या, पुरै वनमा आगो लागेर यो माथि पनि गइसकेको छ आगो, रोडभन्दा माथि पनि गइसकेको छ क्या, यस्तो किसिमको छ होइन। यो पुरै वातावरण नै धुवाँ मुवा भएको छ क्या। एउटा भिडियो राम्रो बनाऊ भनेपछि पनि यस्तो भइदिएको छ। यहाँको भिडियो कस्तो आउँछ भन्ने कुरा तपाईँहरूले अगाडिको भ्लगहरू हेरिसक्नु भयो होला, तर आज कुनै हालतमा त्यस्तो भिडियो आउनेवाला छैन, किनकि पुरा तल पुरै जलिरहेको छ क्या। अब यहाँदेखि जङ्गली जनावरहरू बँदेल बाघ गाउँ नपसेर अनि कहाँ पस्छन् त, जङ्गलमा आगो लगाइदिएपछि होइन, त्यो स्वाभाविक कुरो हो। त्यही हो। अनि तीर्थबाट आउनेवाला पनि आइरहेछन्। हामीले बिना स्वार्थ, हामीलाई कुनै सहयोग बिना हामीले आफै नै अन्य काम हामीले सोच्यौँ। त्यो काम धार्मिक हो जस्तो हामीलाई लाग्यो हो। अब बाँकी कुरा कस्तो हो त्यो काम चाहिँ तपाईँ कमेन्ट गर्न नभुल्नु होला। त्यता हाम्रो दिच्छुको मावली घरतिर पनि धेरै मान्छेहरू आउनु भएको छ होइन। उहाँहरू अब के कति दिन बस्नुहुन्छ, सायद चैते दसैँको अवसर पारेर आउनुभएको हो कि क्या हो, चैते दसैँ खाएर जानुहुन्छ होला। उहाँहरूसँग पनि भिडियो बनाउने म कोसिस गर्नेछु, यदि टाइम भ्यायो भनेपछि चाहिँ म त्यहाँको भ्लग ल्याएर आउनेछु होइन। त्यही मैले भिडियोलाई इन्ड गरिदिनु पर्ने हुन्छ, किनकि अलि अगाडि अब मटेना पुगिसक्यो हामीले, अनि ऊ बाजेको घर पनि त्यहाँनिरै हो, उनलाई उहाँ छोडिदिनु पर्ने हुन्छ होइन। र त्यहाँदेखि मैले सिङ्गल जानु छ, सेटतिर सन्जु भाइ अगाडि गइसकेँ, त्यही हो। अनि अब जाँदा जाँदै म फेरि पनि भन्छु, 2080 साल यो सूर्यसँगै तल झरिरहेको छ र भोलि बिहानको सूर्यसँगै 2081 सालको आगमन भइरहेको छ। यो भिडियो तपाईँहरू भोलि शनिबारको दिन मात्र हेर्न पाउनुहुनेछ होइन, किनकि आज मैले एडिट गर्नुपर्ने छ गएर। 2081 सालको चाहिँ तपाईँ लगायत तपाईँ मेरो युट्युब फ्यामिली लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजन सबैमा चाहिँ हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 80मा रहेका अधुरा रहेका सपनाहरू 81मा पुरा हुन् भन्ने हामी चाहन्छौँ। सो यति भन्दै अहिलेका लागि चाहिँ हामी छुट्टिन्छौँ, भेट्छौँ हामी नयाँ भ्लगमा। त्यति दिनसम्मका लागि thanks for watching, take care, bye bye.
पल्टनको तोप गोला मरिजाने चोला, पल्टनको तोप गोला मरिजाने चोला। आजै लगाउ माया पिरिम भोलि के के होला, आहै भोलि के के होला।